अब बस कुन बेला आउने हो, आउँदै आउँदैन बस, अनि त्यही भएर हिँडेरै घुम्न जान लाग्यो हामी चाहिँ जङ्गलको बाटोबाट। एउटा बस आयो तर प्राइभेट बस रहेछ, त्यही भएर प्राइभेट बसमा चाहिँ हामी चढ्न मिल्दैन, पब्लिक बसमा हो चढ्ने। अब हामी चाहिँ बेलाजार भन्ने ठाउँमा जाँदैछौँ। Let's go केटा हो। ल यस्तो जङ्गल छ, जङ्गलको बिचमा यहाँ भिरहरूमा चाहिँ छ, भिरमा मान्छेहरू बस्छ यता। यो चाहिँ होटेल हो एउटा, ए छाना मात्रै देखेको छ। अनि तल चाहिँ पुरा बबाल फुलहरू फुलेछ। के कस्तो खालको फुल हो यो चाहिँ, एकदम राम्रो फुल फुलेछ। माथिको चाहिँ होटेल हो यो सबै। यस्तो जङ्गलहरूमा त होटेल खोलेर बस्छ। यो चाहिँ बेलाजार हो। हामी चाहिँ बेलाजारतिर जाँदैछौँ यहाँनिर। अनि पैदल हिँड्दै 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 त्यतातिर जान्छौँ। खासै घरहरू पनि छैन, यो समुद्र किनारमा मानिसहरूको बस्ती छ। ल यहाँ बबाल समुद्र छ यता हेर्ने भने। ल आँखाले देखेर नभ्याउने समुद्र छ यता। अनि यता चाहिँ मान्छेहरूको बस्ती छ यो समुद्र किनारमा चाहिँ। अनि मेरो दुईजना केटाहरू चाहिँ यहाँ हिँड्दैछन् मस्तले। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, तर भित्र गएपछि चाहिँ बब्बाल डेकोरेसन हुन्छ कि, पुरै डाइनिङ हल छुट्टै, लिभिङ रुम छुट्टै होइन, पुरै बेडरुम छुट्टै होइन, बबाल बबाल हुन्छ। बाहिरबाट हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ, एकदम बबाल घरहरू छ यहाँ चाहिँ। ल यस्तो समुद्रको किनारमा यस्तो घरहरू छ बेलाजार भन्ने ठाउँमा। यतापट्टि चाहिँ पुरा समुद्र छ, समुद्रको छाल झ्याम झ्याम हानिरहेको छ यहाँ चाहिँ। अनि अलि सुनसान छ यो चाहिँ, पूर्वी अफ्रिकाको सेसेल्सको चाहिँ पछाडि एकदम लास्टको दक्षिणी भाग हो। ल एउटा घर चाहिँ यहाँ बबाल रहेछ।
तपाईँको ड्रिम घर होइन यो?
अँ मेरो ड्रिम घर हो, यस्तै खालको घर बनाउनु पर्छ मैले। ल कुकुर बज्यै पनि दौडेर आयो एउटा। ल यस्तो बबाल घर छ यहाँनिर एउटा। ल जङ्गलहरूको बिचबिचमा यस्तो घरहरू छ यहाँ। के छ खानेकुरा? रेडबुल हान्ने हो, फ्यान्टा हान्ने, फ्यान्टा ल फ्यान्टा हान्ने एउटा एउटा पक्क लगाएर है। ल फ्यान्टा हान्ने एउटा कोक हो,
मलाई एउटा मेटल लेभलै खान्दा, मेटल लेभल खानु।
एउटै खाने, एउटा जिरो निकाल्नु न माथिपट्टि निकाल्नु त, जिरो जिरो कोक खाइदिन्छु म। ए तिमी के खाने अरे? जिरो हुन्छ, जिरो कोक हुन्छ।
कोक दामी लाग्छ मलाई।
ल कोक चाहिँ हुन्छ। त्यसमा यो फ्यान्टा हान्नु 10 पैसा हान्नु म कोक। यता चाहिँ एकदम रमाइलो ठाउँ छ। अनि उता पौडी खेल्नेहरू छ एक दुईजना, खासै धेरैजना पनि छैन पौडी खेल्ने। आज यस्तो छ बेलाजारमा चाहिँ। अनि समुद्रको छाल चाहिँ एकदम बबाल छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। कसलाई चाहिँ समुद्र हेर्न मन छ होइन, मस्तले हेर्न सक्नुहुन्छ तपाईँहरूले। क्या बबाल माछाहरू हिँड्दो रहेछ यहाँनिर, हेर न, ठुल्ठुलो माछाहरू हिँडिरहेको रहेछ। आच्छिया ल हेर, एउटा जता दौडिन्छ त्यता दौडिँदो रहेछ यार। हामी बेलाजारमा आएका छौँ, मस्तले घुम्न आएका थियौँ। यहाँनिर चाहिँ मस्तले यहाँ चर्च छ, यो ब्रिटिस कोलोनीहरूले बनाएको पहिला होइन, पुरानो ढुङ्गै ढुङ्गाले बनाएको चर्च छ यहाँनिर। मस्तले रमाइलो छ यहाँनिर।
उद्देश्य भन्दा अर्को उद्देश्य थियो नि त।
अर्को उद्देश्य थियो। ल बसौँ।
ल आराम गरिराख्नु भएको छ यहाँ।
खोइ बिजु पुरा नुनका कुखुरा जस्तो झोक्राउनु भयो।
झोक्रिनु चाहिँ के हो, यादमा होला
याद नगर्नुहोस् न मिन्चु, के भयो त्यो खुट्टामा?
के हो दाइ, हेर्नु न। एकैछिन सुन्ने बित्तिकै याद गरिहाल्ने मिचुले।
याद गरिहाल्ने, याद गर्ने नै होइन कसैको याद।
अस्ति नै यहाँ रमाइलो हुन्थ्यो यहाँ स्टेजमा पुरा होइन, यहाँ पुरा यहाँ नाच्थ्यो कालीहरू त, त्यहाँ स्टलहरू पुरा थियो, त्यहाँ यहाँ पुरा स्टल स्टल।
यति कालीहरूले बोलाएको थियो नि तिमीलाई त्यतिखेर, स्थल थियो पुरै यता।